नेपालमा किरात जनताको उत्पत्ति तीनवटा जातिको संयोजनमा फेला पार्न सकिन्छ। किरात मुन्धम वा परम्परा अनुसार ती तीन जातिहरू हुन् खम्बोस, मङ्गोल र चिनिया। किरातहरू उत्तर पूर्वी हिमालयका आदिवासी थिए। तिनीहरू लगभग 700 ईसा पूर्व नेपाल आएका थिए र नेपालमा शासन गरे। किरातीहरू होचो, बलिया शरीर, फराकिलो गाला, थेप्चो नाक र कालो आँखा भएको हुन्थ्यो। तिनीहरू युद्धकलामा राम्ररी तालिम प्राप्त थिए र धेरै निपुण धनुधारी थिए। तिनीहरू आजका कुलुङ, टोलुङ एन्ड येलुङ किरातका पुर्खाहरू थिए। नेपालको पहिला किराती राजा यलम्बर यलुङ कुलका थिए। जम्माजम्मी किरात राजवंशका 29 जना राजा थिए, जसले लगभग 1225 वर्षसम्म नेपालमा शासन गरे। नेपालमा किरातीहरूले लगभग 900 ईसा पूर्वदेखि 300 इस्वीसम्म शासन गरे। पुराण र अन्य पुरातन धार्मिक ग्रन्थहरूको आधारमा यो धारणा छ कि गोपाल र महिषपाल राजवंशपछि किरातहरूले नेपालमा शासन गरे। किरातको पहिलो राजा यलम्बर थिए, जसले महिषपाल राजवंशका अन्तिम राजा भुवन सिंहलाई पराजित गरे र नेपालमा किरात शासन स्थापना गरे। उनले आफ्नो राज्य पूर्वमा तिस्ता नदी र पश्चिममा त्रिशुलीसम्म फैलाए। उनले आफ्नो विजयपछि मध्य नेपालको राजधानी यालुङबाट थानको चरुवा गरे। पुरातन सहर पाटनलाई यल भनेर चिनिन्थ्यो, जुन राजा यलम्बरबाट नै आएको हुनुपर्छ भन्ने विश्वास गरिन्छ। किराती राजा यलम्बर महाभारतको बार्बरिक हुन् भन्ने पनि विश्वास गरिन्छ। बार्बरिक घटोत्कचका छोरा र भीमका नाति थिए। कुरुक्षेत्रको युद्धमा सुरुमा राजा यलम्बरले कमजोरको पक्ष लिने विचारका साथ नेपाल छोडे र कुरुक्षेत्र युद्धमा भाग लिन तयारी गरिरहेका थिए। भगवान कृष्ण पाण्डवको साथमा हुँदा पाण्डवहरूले यो लडाईँ हार्नै सक्दैनन्, किनकि यलम्बरले आफ्नी आमालाई हार्नेको पक्ष लिने वचन दिएका थिए। त्यसैले ढिलो वा चाँडो यलम्बरले कौरवहरूलाई समर्थन गर्नै पर्ने हुन्थ्यो। भनिन्छ यलम्बर एक अत्यन्त वीर योद्धा थिए, जसलाई भगवान शिवले 3 बाण दिएका थिए, जसले उनको आदेशमा भएका सबै कुरालाई नष्ट गर्न सक्थ्यो। यलम्बरको मनसाय र शक्ति थाहा पाएर भगवान कृष्णलाई यलम्बरले यदि कौरवहरूको पक्षमा खडा भए युद्ध अनावश्यक रूपमा लामो हुन्छ भन्ने लाग्यो। भगवान कृष्णले यलम्बरलाई उनकी आमालाई दिएको वचनको जटिलता बताउँदछन्। यलम्बरले जसलाई समर्थन गर्छ त्यो पक्ष जित्दै जान्छ, तर समस्या यो हो कि यदि यलम्बर पाण्डवको पक्षमा लड्यो भने कौरवहरू कमजोर हुनेछन् र यदि यलम्बर कौरवको पक्षमा युद्ध गर्छन् भने पाण्डव पक्ष कमजोर हुनेछ। त्यसकारण यलम्बरले आफ्नो आमालाई गरेको वाचा अनुसार लगातार कमजोर भएको पक्षलाई समर्थन गर्दै जानुपर्ने हुन्छ। यस तरिकाले यलम्बरले पाण्डव र कौरवको साथ पालै पालो दिइरहँदा दुवैतिरका सेनाहरूलाई नष्ट गर्ने कार्य गर्नेछ। यसैले कुनै पनि पक्ष विजयी हुन सक्दैनन् र यलम्बर युद्धका एक्लो जीवित व्यक्ति हुनेछ। यसै कारण कूटनीतिको चतुर प्रहारबाट श्री कृष्णले यलम्बरको टाउको मागे। भगवान कृष्णको ईश्वरीय रूप देखेपछि यलम्बरले आफ्नो टाउको भगवान कृष्णलाई दिन राजी भए। तर आफ्नो टाउको त्याग गर्नु अघि यलम्बरले भगवान कृष्णलाई युद्धमा भाग लिन नसके पनि सम्पूर्ण युद्ध हेर्ने आफ्नो इच्छा रहेको प्रकट गरे। भगवान कृष्णले यस कुरामा सहमत जनाए। यलम्बरले आफ्नो टाउको काटेर कृष्णलाई दिए। भगवान कृष्णले यलम्बरको टाउकोलाई पहाडको टुप्पोमा राखे, जहाँबाट यलम्बरले सम्पूर्ण महाभारत युद्ध देखे। युद्ध समाप्त भएपछि पाण्डवहरू आफूहरूमध्ये सबैभन्दा ठूलो योद्धा को हो र कौरवको विरुद्ध उनीहरूको जितका लागि को बढी जिम्मेवार छ भनेर तर्क गर्न थाल्छन्। भगवान कृष्णले पाण्डवहरूलाई उनीहरूको विजयको लागि प्रमुख जिम्मेवार को हो भनेर यलम्बरको टाउकोलाई सोध्न सल्लाह दिन्छन्। यलम्बरले पुरा युद्ध माथि पहाडबाट हेरिरहेका थिए, त्यसैले उनले नै यसको उचित उत्तर दिन सक्थे। जब पाण्डवहरूले यलम्बरलाई सोधे, यलम्बरले भने कि पाण्डवको जितको लागि जिम्मेवार मात्र कृष्ण हो। कृष्णको सल्लाह, उनको उपस्थिति, उनको खेल योजना एकदम महत्त्वपूर्ण थियो। यस्तै इन्द्रचोकमा आकाश भैरवको टाउको यलम्बरको मूर्तिको रूपमा पूजा गरिन्छ। हिन्दू पौराणिक कथामा पनि धेरै घटनाहरू छन् जहाँ भगवान शिवले किराती केटीसँग विवाह गर्छन् जो पछि पार्वती बन्छन्। जम्माजम्मी किरात राजवंशका 29 राजा थिए जसले लगभग 1225 वर्षसम्म नेपालमा शासन गरे। किरातहरूले नेपालमा 900 ईसा पूर्वदेखि 300 ईस्वी सम्वतसम्म शासन गरे। 29 जना राजाहरू 1 यलम्बर, 2 पावी, 3 स्कन्दर, 4 बलम्बा, 5 रीति, 6 हुमाती, 7 जितास्ती, 8 गलिन्जा, 9 पुस्का, 10 सूर्यर्म, 11 पापा, 12 बुङ्का, 13 सोनन्द, 14 स्टुङ्खो, 15 झेङ्ग्री, 16 नाने, 17 लुका, 18 ठोर, 19 ठोको, 20 वर्मा, 21 गुजा, 22 पुष्कर, 23 केसु, 24 सुजा, 25 सान्सा, 26 गुनाम, 27 खिम्बु, 28 पतुका र 29 गस्ती थिए। व्यापक रूपमा भन्नुपर्दा किरातका मानिसहरू सुनवार, याक्खा, राई, लिम्बू, देवान, बाहिङ, खुलुङ, खालिङ, बान्तावा, चामलिङ, थुलुङ, जेरुङ र अन्य सम्बन्धित जातीय समूहहरू हुन्। किरात काठमाडौँ उपत्यकाका प्रारम्भिक बासिन्दा थिए र थुप्रै नेवार जाति समूह तिनीहरूबाट आएका हुन् भनेर विश्वास गरिन्छ। किरातीहरू केवल राम्रो योद्धा मात्र नभएर राम्रो प्रशासकहरू पनि थिए। किरात कालमा पुरुष र महिलाहरूलाई समान व्यवहार गरिन्थ्यो। अपराधीहरूलाई कडा सजाय दिइन्थ्यो। तिब्बत, चीन र भारतसँग नेपालको व्यापारिक सम्बन्ध थियो। नेपालको निर्यातमा मुख्यत ऊन, ऊनी वस्तुहरू, काठ र जडीबुटीहरू थिए। कौटल्य वा चाणक्यले आफ्नो अर्थशास्त्रमा भनेका छन् कि नेपाली ऊनका कम्बलहरू मगधको बजारमा, जुन वर्तमानमा आधुनिक भारतमा बिहार हो, त्यहाँ धेरै लोकप्रिय थिए। मानिसहरूले कृषिमा भन्दा व्यवसायमा बढी चासो लिए। किरातहरूको मुख्य धर्म हिन्दू धर्म थियो। तिनीहरूले भगवान शिव, सर्प, रुख, ढुङ्गा आदिको पूजा गर्थे। किरातेश्वर महादेव र विरूपाक्ष चित्रले किरातहरूको वास्तुकलाको स्तर देखाउँदछ। बौद्ध धर्ममा पनि किरातहरूको अन्तर्गत फस्टायो। स्तूपाहरू, शिवालयहरू र मन्दिरहरू सबै बौद्ध कलाको नमुनामा बनेका थिए। किरातहरूले धेरै सहरहरू विकास गरे। बाक्लो जनसङ्ख्या भएको बस्तीहरू त्यो बेला शङ्खमूल, थानकोट, खोपङ वा अहिलेको भक्तपुर, खोपसे, साङ्गा, टेकु इत्यादि थिए। दोस्रो किराती राजा तथा यलम्बरको उत्तराधिकारी वा उनको छोरा पालम्बालाई किरातीसुर भनेर चिनिन्थ्यो, जसले थानकोटको नजिकै एउटा सहर बनायो जुन अहिले किर्तिपुर भनेर चिनिन्छ। यो पनि भनिन्छ कि छैटौँ किरात राजा हुमाती हाङको समयमा महाभारतका अर्जुन नेपाल आए र अर्जुनले किरात प्रमुखबाट विशेष लडाईँ गर्ने सिप पशुपतास्त्र सिके। किंवदन्तीहरू भेटिन्छ कि छैटौँ किरात राजा हुमातीको शासनकालमा किरातको वेश गरिरहेका महादेव र अर्जुनबीच युद्ध भएको थियो। किरातसँग अर्जुनको अन्तर्क्रिया महाभारत र स्कन्द पुराण दुवैमा वर्णन गरिएको छ, जसले अर्जुनले किरात शिकारीसँग लडिरहेको कथा सुनाउँछ। त्यसपछि अर्जुनले त्यो शिकारी महादेव भएको पत्ता लगाउँछ। शिवलाई महादेवको रूपमा सम्बोधन गर्दै अर्जुनले क्षमा माग्छन् र नर्म भई पशुपतास्त्र प्राप्त गर्नुका लागि प्रार्थना गरे।
अर्जुनसँग सम्बन्धित यस कथामा भगवान महादेवलाई किराती शिकारीको रूपमा जनाएको छन्। शिवलाई कहिलेकाहीँ किरातको रूप ग्रहण गर्दै पृथ्वी घुम्ने रूपमा वर्णन गरिएको पाइन्छ। सातौं किराती राजा जितदास्तीको शासनकालमा गौतम बुद्ध आफ्नो चेलाहरूसँग नेपाल उपत्यका आए। गौतम बुद्धले स्वयम्भू र गुहेश्वरी मन्दिरको भ्रमण गरे र उनको सिद्धान्तको प्रचार गरे। जितदास्तीले महाभारतको युद्धमा पाण्डवको पक्षबाट लडेको तथ्य पनि उल्लेख भएको पाइन्छ। चौधौं किराती राजा स्टुङ्कोको शासनकालमा करिब इस्वी पूर्व 2050 सालतिर भारतीय सम्राट अशोक नेपालमा लुम्बिनीको तीर्थयात्रामा आएका थिए। गौतम बुद्धको जन्मस्थल चिन्हट गर्न भारतीय सम्राट अशोकले ढुङ्गामा कुँडिएका शिलालेखहरू बनाए र ढुङ्गाको खम्बा अशोक स्तम्भ खडा गरे। पुरिएका अशोक पिलर एक जर्मन इन्डोलोजिस्ट एलोइस एन्टन फ्युररले पत्ता नलगाएको सम्म यो सबै तथ्य अज्ञात नै थियो। भारतीय सम्राट अशोकले आफ्नी छोरी चारुमतीसँग नेपाल उपत्यकाका विभिन्न भागहरू पनि भ्रमण गरे। भ्रमणको सम्झनाको लागि अशोकाले चार स्तूपाहरू चारतिर र एउटा स्तूपा ललित पाटन अहिलेको पाटनको मध्य भागमा बनाए। तिनीहरू आजसम्म पनि अवस्थित छन्। चार स्तूपाहरू लगनथुर दक्षिण, तेताथुर पूर्व, पुचोथुर पश्चिम र इबाहीथुर उत्तर हुन्। अशोकको काठमाडौँ भ्रमण यस तथ्यबाट प्रमाणित हुन्छ कि उनले आफ्नी छोरी चारुमतीलाई क्षेत्रीय राजकुमार देवपालसँग विवाह गराएका थिए। चारुमती पशुपति नजिकै बसोबास गरी र उनको पति देवपालको सम्झनामा देवपाटन भन्ने सहरको स्थापना गरे। चारुमतीले एउटा विहार निर्माण गर्यो जुन चारुमती विहार भनिन्थ्यो, जसको वरपरलाई अहिले चाबहेलको रूपमा चिनिन्छन्। यस प्रकार अशोकको भ्रमणपछि नेपाल उपत्यकामा बौद्ध धर्मको प्रचार अझ बढ्यो। जैन धर्म भारतमा महावीर जैनद्वारा स्थापित गरिएको थियो। भनिन्छ कि 15औं किरातका राजा झिङ्ग्रीको शासनकालमा भद्रबाहु नामका महावीर जैनका एकजना शिष्य नेपालमा 300 ईसा पूर्वमा प्रवेश गरे र नेपालमा जैन धर्म सुरु गरे। 28औं किराती राजा पतुकाको शासनकालमा सोमा वंशका राजाहरूले धेरैचोटि नेपालमा आक्रमण गरे। पश्चिमबाट सोमा वंशका राजाहरूले बारम्बार आक्रमण गरेकाले राजा पतुकाले गोकर्ण छाड्नु पर्यो र राजा पतुका शङ्खमूलतिर आएर बसोबास गरे। अन्तिम किराती राजा गस्ती थिए, जसलाई सोमा वंशको निमिषाले पराजित गरे र किराती शासनको अन्त्य गरे। यसरी निमिषा लगभग 200 इस्वी सम्वतमा सोमा वंशको पहिलो राजा भए। पराजयपछि किरातहरू नेपालको पूर्वी पहाडहरूमा बसाइँ सरे र बसोबास गरे र ससाना राज्यहरूमा विभाजित भए। उनीहरूको बस्ती तीन क्षेत्रमा विभाजित गरिएको थियो, जस्तै वल्लो किरात जुन काठमाडौँको पूर्वी भागमा, माझी किरात वा केन्द्रीय किरात क्षेत्र र काठमाडौँ उपत्यकाको सुदूर पूर्वमा अवस्थित पल्लो किरात। यी क्षेत्रहरूमा अझै पनि किरातहरूको धेरै जनसङ्ख्या छन्। यो पनि विश्वास गरिन्छ कि पाटन सहरको च्यासल भन्ने ठाउँ त्यही हो जहाँ 800 किरात योद्धाहरू मारिएका थिए। यो विश्वास गरिन्छ कि च्यासल किरातहरूको लागि अन्तिम रणभूमि थियो। लगभग 250 इस्वी सम्वततिर पुरातन बिहारका लिच्छवीवासीहरूले च्यासल पाटनको वरपर हमला गरी 800 किरातहरूलाई मारे। नेवारी भाषामा 800को अर्थ च्यास हो र त्यसैले यो सहरलाई च्यास नाम दिइएको थियो। पछि यसलाई च्यासल भनेर चिनियो। धन्यवाद।